भोजपुरको टेम्केमयुङ 9 पाँचधारेमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 27 लाख लागतमा बौद्ध स्तुपा निर्माण सम्पन्न भएको छ। काठमाडौँको बौद्धनाथ शैलीमा बनेको स्तुपाले धार्मिक तथा पर्यटकीय आकर्षण बढाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भोजपुरको टेम्केमयुङ गाउँपालिका 9 पाँचधारेमा बौद्ध स्तुपा निर्माण गरिएको छ। नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 27 लाख बजेटको लागतमा स्तुपा निर्माण सम्पन्न गरिएको हो। काठमाडौँ स्थित बौद्धनाथ स्तुपाको शैली र आकारलाई आधार मानेर स्तुपा निर्माण गरिएको छ। पर्यटकीय क्षेत्रको विकाससँगै बौद्ध धर्मावलम्बी समुदायलाई लक्षित गरी स्तुपा निर्माण गरिएको वडाले जनाएको छ। पाँचधारे प्राकृतिक, धार्मिक र पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र भएकाले स्तुपा निर्माणले यहाँको पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीयको भनाइ छ।
टेम्केमयुङ गाउँपालिकाको स्तम्भले चाहिँ अब यो पर्यटकीय प्रवर्धन क्षेत्रमा चाहिँ बडो महत्त्वपूर्ण योगदानहरू पुर्याइराखेको छ। यो चाहिँ विशेष अब पर्यटकीय स्थल भएको नाताले यहाँ धेरै पर्यटकहरू आएर चाहिँ यहाँ धेरै पर्यटन प्रवर्धनमा धेरै राम्रो कामहरू भइराखेको छ र यहाँबाट चाहिँ हाम्रो अब मुदुम पदमार्गको पनि सुरुवात पोइन्ट भएको नाताले यो तावा भन्ज्याङ र यो पाँचधारे र यो स्तम्भले र यो टेम्केमयुङको एउटा नमुना स्थल पनि बनेको छ र यसले चाहिँ टेम्केमयुङ गाउँपालिकालाई चिनाउने रूपमा अब नम्बर 1 मा आएको छ र यहाँ धेरै प्रवर्धनहरू, धेरै प्रवर्धन विकासका कामहरू भइरहेको कुरा चाहिँ हामीले महसुस गरिरहेका।
स्तुपा 26 फिट लम्बाई, 26 फिट चौडाइ र 21 फिट उचाइको रहेको छ। टेम्केमयुङ गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको योजनाबद्ध विकासमा जोड दिएको गाउँपालिका उपाध्यक्ष रमादेवी राईको भनाइ छ। गाउँपालिकाले कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर विकासका कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ।
विभिन्न ऐतिहासिक तथा धार्मिक ठाउँहरू छ हैन, त्यसलाई संरक्षण गर्दै गइरहेका छौँ। जस अन्तर्गत अहिले यो टेम्केमयुङ गाउँपालिकाको 9 नम्बर वडामा बनेको गुम्बा यो पनि एउटा पर्यटन प्रवर्धनको आधार हो। त्यसो भएकोले हाम्रो मुन्दुम पदमार्गको तावा भन्ज्याङदेखि हाम्रो पोइन्ट मुन्दुम पदमार्गको सुरुवाती र हाम्रो मुन्दुम पदमार्गको बाटो नजिकै यहाँनिर भएको हुनाले हाम्रो चाहिँ यो पर्यटन प्रवर्धन गर्नका लागि हाम्रो यो सबै संस्कार संस्कृतिहरू हाम्रो टेम्केमयुङ गाउँपालिका विभिन्न जातिहरूको बसोबास, विविधतामा एकता भएको, त्यसो भएको हिसाबले सबै जात जातिको संस्कार संस्कृति र धर्म संस्कारसँग जोडिएका कुराहरू हामीले संरक्षण गर्दै लगेका छौँ।
पाँचधारेलाई समग्र धार्मिक गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यसहित पाँचधाम निर्माणको अवधारणा अघि सारेर काम भइरहेको वडाध्यक्ष नवराज माङपाहाङले जानकारी दिनुभयो। स्तुपासँगै यहाँ सिँढी सहितको पदमार्ग समेत निर्माण गरिएको उहाँको भनाइ छ। यसै आर्थिक वर्षभित्र प्रदेश सरकारको 3 लाख बजेटको सहयोगमा अर्को सानो स्तुपा समेत निर्माण गरिने योजना रहेको उहाँले जानकारी दिनुभयो। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।